मेरो पनि त्यही हो, जिन्दगीमा धेरै कुराहरू
उम्,
भोगेको भएर पनि अब नितान्त अहिले पनि यो ग्रामीण भेगका कथा स्टोरीहरूले मलाई खोज्नुमा अनि म त्यो गर्दाखेरि किन सहज हुन्छ, सजिलो हुन्छ, किन अलिकति सजिलै त्यो पात्रलाई निर्वाह गर्छु भने अघि नै उमेर भने 33 वर्ष त मैले थाहा पाएको 7-8 वर्षदेखि त म त्यही जीवनशैलीमा गुज्रेर आएको हो।
उम्, उम्,
अनि त्यसकारण स्क्रिप्ट पढिसकेपछि त्यो मलाई सुहाउँछ कि सुहाउँदैन, अनि यो ठाउँ भनेपछि त्यो भूगोल भनेपछि त्यहाँसम्म पुगेर के के गर्नुपर्ने छ भन्नुको लागि म अगाडि वर्कसपको जरुरी छैन, हलो जोड्दै यो कुरा भन्नु पर्यो भन्यो भने त्यो सबै कुराहरू मैले भोगेँ क्या।
उम्। Because तपाईँ त्यो लाइफबाट आइसक्नु भएको छ। उम्,
भोगेका कारणले अब यताबाट सिर्फ योलाई यति यस्तो तरिकाले डिरेक्टरले म यो तरिकाले सोचेको हो, यो फ्रेममा हो, यो यसरी प्ले गर्नुपर्छ, मैले खोजेको यो हो भन्नुभयो भने म बुझ्छु। त्यसमा ट्रिटमेन्टहरू के के गर्नुपर्छ त्यो चाहिँ अगाडि नै म रियल लाइफमै गर्दै आएको भएँ क्या। त्यही भएर ग्रामीण भेगको उहरू, तर अब त्यही क्या, अब फेरि त्यही अरू कथावस्तु मलाई सहरको भयो, अलि धनी बाउको छोरो बनाउनु पऱ्यो भने अथवा कहीँ कतैबाट विदेशै पढेर आएको बनाउनु पऱ्यो भने फेरि म एकदम धेरै दुःख गर्नुपर्छ।
त्यसमा चाहिँ
त्यहाँ चाहिँ अब सबै कुराहरू हेर्नु पऱ्यो।
कहिले आफ्नो लाइफ देखेर अचम्म लाग्दैन तपाईँलाई? अथवा रोल्पाबाट आउनुभयो तपाईँ होइन, कलाकार बन्छु भनेरै त सोच्थ्यो कि के थियो तपाईँको सुरुमा काठमाडौँ आउँदाखेरि?
मलाई लाग्छ, बारम्बार भन्छु म, अब माहौलले त्यस्तै त्यस्तै बनाइदियो।
माहौलले कलाकारै बनाइदियो है।
म आफै हाँस्य कलाकार बन्छु भनेर हिँडेको होइन, तर
च्याम्पियन आउँदाखेरि चाहिँ यत्तिकै
माहौल परिस्थितिले नै हाँस्य कलाकार पनि बनाइदियो।
च्याम्पियनमा चाहिँ कसरी आउनुभयो तपाईँ?
च्याम्पियनमा पनि हावा तरिकाले नै गएको हो म।
यत्तिकै आइदिनु भएको हो?
अब म त्यो बेलामा चाहिँ कस्तो थियो भने भर्खरै काठमाडौँ आएको थिएँ, काठमाडौँमा दोहोरी साँझमा काम गर्थेँ, दिउँसो बोर्डिङ स्कुलहरूमा निजी विद्यालयहरूमा डान्स सिकाउँथेँ, कल्चर डान्सहरू सिकाउने।
उम्,
अनि सायद मसँग त्यो बेलामा टुकटुके सानो मोबाइल मात्र थियो।
उम्,
अनि एकजना साथीले दाङदेखि फोन गरेर मलाई यस्तो प्लेटफर्म आएको छ, त्यहाँ गर्दा हुन्छ। म फेरि उता जिल्लातिर अलिकति सडक नाटकहरू गर्ने बेलामा, कमेडी गर्ने बेलामा, त्यो बेलासम्म मैले त्यो अडिसन दिने बेलासम्म मलाई स्ट्यान्डअप कमेडी के हो भन्ने थाहा थिएन क्या।
उम्,
यत्तिकै दिएँ मैले। त्यो एकजना साथी छ पिटर गुरुङ, उहाँको क्यामेरा थियो, उहाँलाई एकचोटि ट्राइपोडमा राखिदिनु अनि मलाई खिचिदिनु अनि त्यो मेल गरिदिउँ भनेर मैले एक पाना के के लेखेँ।
उम्।
अनि त्यो लेखेर 3.5 मिनटको मैले डिजिटल अडिसन दिनको लागि मैले बोलेँ, त्यही पठाइदिएँ। पछि फोन आयो, ख्याल ख्यालैमा भयो। अनि पछि त्यहाँसम्म पुगिन्छ भन्ने त झन् मैले सोचेकै थिएन। तर लाइफले अब कहिले काहीँ नसोचेको कुराहरू पाउँदाखेरि मजा लाग्दो रहेछ। अब त
त्यो अस्ति दरबारमा भनेको थियो नि, घर बेचेर भोट गर्दा साँच्चीको थियो।
अहिले गाउँ जाँदाखेरि
होइन, त्यो त अब रमाइलो हो, मलाई उडाउने हो, तर भए पो बेच्ने के होइन रोल्पामा।
उम्, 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 उम्,
त्यो त यत्रो स्ट्रगल गर्नु भएको छ बिचरा होइन, कति स्ट्रगल अहिले स्टिल अहिले पनि स्ट्रगल
होइन,
उम्।
गरिरहनु भएको छ। अनि त्यो म चाहिँ ऊ भयो कि, तर
अब
कसले भने उहाँ
भोट चाहिँ गर्नुभयो होला है मजाले।
नढाँटेर भन्दाखेरि म
भोट त टन्नै गर्नुभयो उहाँले।
तर फेरि उहाँहरूको कम्युनिटीमा नि त पुस गर्नुहुन्छ नि एकदमै
कम्युनिटीबाट एकदमै पुस भयो।
अलिअलि ऋण चाहिँ पर्या हो।
भोट गरेरै।
ए हो र?
फाइनलमा जाने बेलासम्म त के हो
यो मलाई चाहिँ नबुझेको एउटा सोध्छु है, तपाईँ त दामी एउटै यो हुटुटी चाहिँ के को हो? जित्ने हुटुटी क्या?
त्यो कस्तो हुन्छ हुने रहेछ भने होइन, त्यो बेला मलाई चाहिँ त्यहाँसम्म पुग्नु नै पुगिसकेको थियो, इनफ भएको थियो।
जित्नै पर्ने भएको थियो तपाईँलाई त्यति बेला? अँ,
म वाइल्ड कार्ड छिर्ने बेला नै इनफ भएको थियो।
अँ,
तर त्यहाँ पुगिसकेपछि, फाइनल पुगिसकेपछि र त्यो बेलासम्म आफू मात्र नरहने रहेछ क्या, आफ्नो भूगोल रहने रहेछ, आफ्नो समुदाय रहने रहेछ, अनि आफ्नो त्यो अरू अरू कुराहरूले धेरै प्रेसर गर्ने के।
अँ। यो शुभचिन्तकहरू। उम्,
जस्तै कतिपय ठाउँमा आफूलाई मन नहुँदा नहुँदै पनि त उठ्नै पर्छ है, हाम्रो लागि भए पनि त उठ्नुपर्छ भनेर प्रेसर दिन्छन् नि।
उम्, उम्,
त्यो जस्तै अब म आफ्नो लागि त यति पुगिहाल्यो, अब यो लाइनमा मैले थोरै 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 चिनजान भइसक्यो, अब मैले आफूलाई बाँच्नको लागि काठमाडौँमा चल्नको लागि अब यति भए पनि मलाई पुग्छ भन्ने त्यति बेला नै थाहा भएको।
उम्, उम्।
तर पछाडि अरू अरू पाउनको लागि चाहिँ म जिम्मेवारीको ढङ्गले पायो।
तर हजुरको नितान्त डिसिजन भएको भए चाहिँ हजुरले त्यति मिहिनेत चाहिँ नगर्ने।
अनि त्यसपछि त्यो बेलामा पनि मैले बारम्बार बारम्बार भन्थेँ जित्नै पर्छ भन्ने मलाई त्यस्तो छैन। र त्यो बेलामा पनि धेरैचोटि भन्थेँ, मभन्दा एकदमै ट्यालेन्ट मान्छेहरू हुनुहुन्छ, प्रतिस्पर्धाको नियमले गर्दा म त्यहाँ पुगेँ हो, र जित्नै पर्छ भन्ने छैन।
मलाई यतिसम्म माया गरिदिनु भयो, म यतिमा एकदमै आभारी छु, धन्यवाद दिन्छु भनेर भन्थे।
कहिले भोटिङको पैसा राखेर टाप हान्नु जस्तो लाग्यो नि तपाईँलाई?
अनि पछि चाहिँ कस्तो भयो भने फाइनलमा हामी जित्नै पर्छ, कहीँ केही हुन्छ कि अथवा हारिन्छ कि भन्ने कुराले जो पछाडिको आफ्नो क्याम्पेन हुन्छ नि उहाँहरूले चाहिँ अब हालौँ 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 भन्दाखेरि एक्स्ट्रा 4-5 लाख उहाँहरूले आफ्नो गोजीबाट हाल्नुभयो। पछि अथवा उठाएर दिउँला अथवा तिमीले कमाएर दिउँला भन्ने भनिसकेपछि त्यसरी चाहिँ मैले ऋण पर्यो, नत्र जग्गा चाहिँ थिएन।
त्यो जितको नजिक पुगेपछि झन् त्यो ऊ हुन्छ नि, बरु अगाडि नै आउट भयो भने त्यस्तो हुँदैन।
ओ सब
जति नि जितको नजिक पुग्छ झन् त्यसपछि त्यो
झन् जित्दै जित्दै नजिक पैसा हो
जस
एडिक्सन जस्तो पनि हुन्छ कि।
है।
मलाई अहिले पनि लाग्छ म टप 5 टप 6मा टप 7मा त्यति बेला आउट भइदिएको भए त्यो खालको खासै ऊ पनि हुँदैन थियो। अलिकति मान्छेहरूसँग एउटा हामीले गरेका थियौँ, त्यहाँसम्म पुग्नु पनि राम्रै हो भन्ने खालको एउटा हुन्थ्यो। अब अहिले पनि मलाई पनि चुनौती छ क्या, फाइनल पुगेको तपाईँ हामीले तपाईँ हराउनुहुन्छ भनेर भोट गरे होइन भनेर मेरो शुभचिन्तकले म्यासेज गर्नुहुन्छ क्या, भन्नुहुन्छ क्या धेरै ठाउँबाट।
अहिले पनि भन्छ तपाईँलाई?
अब तपाईँले सुरुमा भने जस्तै कमेडी त नछोडिदिए भए हुन्थ्यो नि भने जस्तै अरू अरूले हामी त तपाईँले के गर्नुहुन्छ भनेर पो त्यत्रो खर्च गरेर हामीले त्यस्तो गरेर भोट गरिदिए त तपाईँ किन हराउनु भने होइन, म कर्म गरिरहेको छु, यही लाइनमै छु, तर सिर्फ साथीहरू जस्तै नदेखेको मात्र हो।
गर्नु त गरिरहनु भएको छ होइन?
काम त कर्म चाहिँ गरिरहेको छु, त्यही काम गरिरहेको छु भनेर भन्छु। अब त्यस्तो कहिले काहीँ हुन्छ, गुनासो हुन्छ, त्यस्तो भएको हो।
ठिक छ, काहीँ न काहीँबाट त जोडिरहनु भएको छ, देखिरहनु भएको छ नि होइन? के के हो?
होइन, अब म यहाँबाट प्लान भए यही लाइन नै छोडेर म अर्कै काम गरिरहेको छु भने चाहिँ अब मलाई भोट गरेर त्यहाँसम्म पुर्याएर जति खर्च गरिदिनु भएको छ त्यो बेलाको त करोडौँ खर्च हो नि त। मेरो आफ्नो खर्च आफ्नो नगए पनि, मेरो जग्गा नबेचे पनि एक खालको जग्गा आउने पैसा, गाडी आउने पैसा एकातिर गर्ने कुरा त मेरो लागि खर्च गरिदिनु भयो नि त। त्यसकारण पनि म अहिले म आफूलाई जति अभाव परे पनि, मलाई जति दुःख परे पनि कहिलेकाहीँ अब प्रेसर आउँछ क्या, काम नगर्दा नि हुन्छ, यति बेलासम्म गरिस् के पो भएको छ र, अब अरू अन्त कतै केहीमा जोइन भएर त्यो अरू काम गर्दा राम्रो होला भन्ने सरसल्लाह पनि पाउँछु, दिनुहुन्छ। तर म चाहिँ त्यो जिम्मेवारीलाई अझै पनि काँधमा राखेको छु र राखिराख्ने छु। त्यो कुरालाई म बिर्सिन्न। र अब अहिलेसम्म भगवान्को कृपाले होस् अथवा म इमान्दारिता भएर होस् अथवा अन्य कुराले होस्, जे काम गरिरहेको छु, म चलिरहेको छु।
माइकल चलाएर सास फेरेर त्यो लास्टै यहाँसम्म सुनियो सास फेरेको।
के के हो र?